युग पुरुष भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ। बा नमस्ते ढोकदिया, होइन नमस्ते ढोकदिया
नमस्कार। नमन।
किन भन्नु न, अब टिकटकमै होला हामी आउनुपर्ने होइन। अब यो भिडियो प्रसारण गरुन्जेलसम्म त अब युट्युब बन्द भइसक्छ। युट्युबलाई हामीले चाहिँ सूचना प्रवाह गर्ने थलोको रूपमा चाहिँ सूचना प्रेस काउन्सिलमा, सूचना विभागमा हाम्रो युट्युबको आइडी, हाम्रो फेसबुकको आइडी सहित राखेका थियौँ। अब दुइटै बन्द भयो होइन। अब प्रसारण गर्ने एउटै माध्यम भनेको टिकटक छ, त्यही भएर टिकटकमा अलिक बढी चल्ने नमस्ते ढोकदिया नै छ, त्यही भएर त्यही भने।
ए ठिक गर्नु होइन, टिकटक छ अहिले, भाइबर पनि छ नि,
भाइबरबाट सूचना प्रवाह हुँदैन, उही लिङ्क मात्रै आउने हो होइन।
लिङ्क आउने हो। जे पनि मतलब अल्टरनेट अर्को, अब अल्टरनेट अर्को केही आइहाल्छ, त्यसमा त केही छैन, तर यही नै खुल्छ, यो नेपालले बन्द गर्न सक्दैन, खुल्छ।
तर राख्ने ठाउँ जुन एउटा हुन्छ नि, गरिसक्यो सक्दैन भन्नुहुन्छ।
ठिक छ त, गरे पटक पटक गरिरहेको छ कि, अब दुईचोटि चारचोटि चाहिँ नि राति बन्द गरेको थियो, फेरि बिहान खोलेको छ, फेरि बन्द गरेको छ, यस्तै यस्तै भइरहेको छ। अहिले अब तपाईँको हिजो खुलेको थियो फेसबुक, आज बन्द छ होइन, मेसेन्जर चलिरहेको छ फेरि, फेसबुकै मेसेन्जर।
यो उसलाई सोधेको के भन्छ नि यसलाई, ग्रकी के भन्छ नि, यो सामाजिक सञ्जाललाई सोधेको कतिवटा देशमा बन्द छ युट्युब भनेर सोधेको, जम्मा 5वटा देशमा बन्द रहेछ होइन। अब छैठौँ देशको रूपमा स्थापित हुनको लागि हामी सफल भएका छौँ होइन। फेसबुक केही कन्ट्रिजहरूमा ब्यान्ड रहेछ, त्यही पनि लगभग 10-12वटा कन्ट्रिजहरूमा केही रेस्ट्रिक्सन, केही ब्यान्डहरू छन् होइन। युट्युबको हिसाबमा कुरा गर्दा चाहिँ China, Iran, North Korea, Turkmenistan र इरिट्रिया भन्ने देश 5वटा देश रहेछन्। अब स्विजरल्यान्ड बनाउँछु भन्थे हाम्रा नेताहरूले, हाम्रो देशलाई चाहिँ नर्थ कोरिया बनाए होइन त, स्विजरल्यान्डभन्दा राम्रो हाम्रो देश नर्थ कोरिया भयो।
त्यही त हो नि, होइन त्यो त स्विजरल्यान्ड बनाउँछु भनेको पनि 20 वर्ष भइसक्यो, त्यस कारण त्यो छोडिसक्यो, स्विजरल्यान्ड बिर्सिसक्यो अहिले।
अब त यहाँ त नर्थ कोरिया त बनाइन्छ।
नर्थ कोरिया बनाउन खोजिरहेका छन्, बनिसकेका छैन, अब बिस्तारै बन्छ नि।
कस्तो बनायो ल कुरा गरे। हिजो तपाईँको उपत्यका प्रहरीले जारी गरेको सूचना हेर्नु भएन, बेलुका प्रेसर कुकरको सिटी पनि अलिक ठुलो नबजाउनु रे, बिहान तपाईँ खोक्दा पनि अलिक ठुलो स्वरले नखोक्नु रे,
देखेँ के गरेको थियो अनि यो पागल होइन, यो कुन कुन पागलहरू आएर चाहिँ देश चलाउँछ मैले बुझिरहेको छैन। खोक्दा पनि मतलब के भने नखोक्नु भन्ने हुन्छ कहीँ, बताउनुहोस् त।
तपाईँ घुर्दा पनि अब बिस्तारै घुर्नु पर्यो, हाँस्दा पनि बिस्तारै हाँस्नु पर्यो।
हार्न
अनि तपाईँको घरमा केही पर्यो अथवा समाजमा केही पर्यो भने रुँदा पनि तपाईँले अरूलाई डिस्टर्ब नहुने गरी रुनु पर्यो।
अनि त्यो पनि हुन्छ नि।
अनि नर्थ कोरिया भएन, यही होइन नर्थ कोरिया?
नर्थ कोरियाको बाउ, नर्थ कोरियाको बाउ हो
अनि तपाईँ भएको छैन भन्नुहुन्छ।
होइन, भएको छैन मतलब अहिले भर्खरै जारी गर्यो, अब त्यो मतलब के भने त्यसलाई लागू गर्न त गाह्रो छैन। अब मान्छेले के त खोक्दै नखोक्नु त, सिठी नबजाउनु, त्यो तपाईँको चाहिँ प्रेसर कुकर दाल नबसाल्नु,
राति कति बजे भोक लाग्छ बिचरा, सिटी नबजाउनु, कोही काममा होला, ढिला होला होइन, समस्यामा पर्छ।
अनि ल बताउनु छ कोही काम होला सबै समस्या चाहिँ पुलिसले समस्या। फेरि दोस्रो कुरा ल त्यो नगर्नु भने त जेल सजाय कसरी दिने? कानुनले पो जेल सजाय हुन्छ, 3 लाख जरिवाना।
3 लाखसम्म जरिवाना रे।
अनि त्यो त तरिका भएन नि, के गरे
यो राणा शासन जस्तै हुकुमी शासन चल्यो होइन त।
हो?
अब सामाजिक सञ्जाल बन्द गरायो, कसरी बन्द गरायो भनेर सोचेको हेर्दै गएको अहिलेसम्म ऐनै बनाएको रहेछ।
त्यही त
निर्देशिकाको भरमा चाहिँ सामाजिक सञ्जाल बन्द गराएको रहेछ।
निर्देशिका ऐन होइन, निर्देशिका ऐन होइन, निर्देशिका
प्रचण्डले जारी गरेको निर्देशिका प्रचण्ड सरकारले अहिले केपी ओली सरकारले लागू गरेको छ। अनि त्यही क्याबिनेट डिसिसन बसेर चाहिँ सामाजिक सञ्जाल बन्द गराएको छ।
त्यही त, त्यो तपाईँको चाहिँ निर्देशिकाको आधारमा बन्द गरायो भने भोलि कोर्टले खोल्न सक्छ
तपाईँले भन्नुहुन्थ्यो नि पहिलादेखि नै कि यो कम्युनिस्टहरू यो देशका लागि घातक हुन् भन्नुहुन्थ्यो नि।
हो भने है अहिले।
तपाईँले धेरै पटक भने क्या यो कम्युनिस्टहरू समाप्त नहुन्जेल चाहिँ यो देश बन्दै बन्दैन भन्नुहुन्थ्यो होइन।
हो यो देश यो देश मात्र होइन, दुनियाँको।
अहिले मैले हेरेँ कि त्यसो नभन्नु न, चाइना त बनाएको छ,
चाइना कम्युनिस्टै छैन नि त, मलाई कहाँ कम्युनिस्ट छ चाइना? माओसेतुङ कम्युनिस्ट गएर चाहिँ
कम्युनिस्ट त हामी कहाँ चाहिँ के छन् र कम्युनिस्ट
त्यस्तै हो। यो चाहिँ के हो भने कम्युनिस्ट होइन, मान्छेटिस्ट। जो मान्छे आयो त्यही अनुसार चाहिँ मतलब गर्ने, अनि कम्युनिस्टको नाउँ राख्ने, हैँसा हटौडा चाहिँ तपाईँको चाहिँ मतलब के भने झन्डा बोक्ने, के छ चाहिँ? के पनि छैन।
होइन। अब त्यो रेखा शर्मा सञ्चार मन्त्री भएको बेला जारी गरेको यो निर्देशिका रहेछ, त्यति बेला टिकटक बन्द गरे यिनीहरूले। अब अहिले यिनीहरूले चाहिँ गरिरहेछन्। दुइटैको खास थ्योरी एउटै रहेछ। हेर्नुहोस्, हामी मान्छे अलि नचिन्ने रहेछौँ होइन। अब अहिले ओली सरकार ओली सरकार भनिरहेछौँ, जबकि विधेयक संसदमा विचाराधीन छ होइन, त्यो विधेयक पारित गरेको छैन।
हो होइन, विधेयक ल्याऊ, ऐन बनाऊ, त्यो अनुसार गर, फेरि मान्छेलाई अभ्यस्त पनि हुन्छ नि। निर्देशिकाको आधारमा या मतलब कुनै परिपत्रको आधारमा देश चलाउनु हुँदैन, मिल्दैन कि। निर्देशिका भने परिपत्र हो, परिपत्र भनेको के हो भने सबैतिर पत्र लेख्ने कामलाई परिपत्र भन्छन् कि।
निर्देशिका भने परिपत्र हो, त्यही त तपाईँको विद्युतीय कारोबार ऐनकै चाहिँ एउटा मात्रै बुँदालाई टेकेर त्यसैको आधारमा चाहिँ परिपत्र जारी गरेको भन्ने कुरा छ। हेर्नुहोस्,
हो, त्यो परिपत्र चाहिँ कानुन होइन। अब कानुनले कहिलेकाहीँ कानुनी व्याख्यामा चाहिँ फेरि के पनि आउँछ भने परिपत्रलाई पनि कानुन सरह मान्यता दिन सकिन्छ भने त्यो सक्ने काम चाहिँ नि अदालतको मात्रै, फेरि अरूले दिनु मिल्दैन, सरकारले दिनु मिल्दैन, मिल्दैन।
सरकारले दिनु मिल्दैन, त्यसको व्याख्या अदालतले गर्नु पर्यो।
त्यसले अदालतले मात्रै व्याख्या गर्छ,
अब अदालतले यहाँ अपव्याख्या गर्थे, अदालतले परमादेश जारी गर्यो सामाजिक सञ्जाल बन्द गराउन भनेर समाचार आयो। यसो पढेको त कानुन बनाउनको लागि पो परमादेश जारी गरेर रहेछन्।
त्यो होइन होइन। परमादेश कानुन बनाएर चाँडो गर, जे जस्तो कानुन बनाउँछु। अब कानुन बनाएपछि त कानुन अनुसार चाहिँ चलाउनु पर्छ फेरि। जस्तो अहिले संविधान बनाएको छ, संविधान अनुसार चलाउन खोजिरहेछ, जबकि चलेकै छैन। जतिसुकै चाहिँ तपाईँ संविधान ताने पनि घिच्याए पनि होइन, तपाईँको संविधान चलहल गरेकै छैन। हेर्नुहोस् त, 72 सालमा 82 साल भयो, अहिलेसम्म एउटा स्थायी सरकार दिन सकेन, राम्रो सरकार दिन सकेन।
यो देशमा कानुन संविधान भनेको सबै त्यही मुठीभर बिचौलिया दलाल मात्रै हुने
अब 300 भन्दा बढी ऐनहरू तपाईँको बनाउनु पर्ने, त्यो बनाएकै छैन। कानुन अनुसार सबै ऐन निष्क्रिय भइसक्यो।
होइन। अनि यसरी तपाईँको सामाजिक सञ्जाल बन्द गरे पछाडि नि त्यो खाडीमा भएका छोराहरूसँग यहाँ भएका वृद्ध बाबाआमाहरूले कसरी कुरा गर्छन् होला त?
कसरी कुरा गर्ने हो न?
भिडियो कल गर्थे होइन, अझै धन्न त्यो भाइबर भन्नेले चाहिँ तपाईँको दर्ता गरेको रहेछ, त्यो एउटा चल्छ, त्यहाँबाट केही भिडियो कल गर्न सकिएला।
भाइबर अलिक कम चल्छ।
तर भाइबर अझ फेरि भनौँ न तपाईँको कतिलाई चलाउन पनि आउँदैन, अभ्यस्त पनि छैनन्। अब मेरो आमालाई भाइबर कसरी चलाउने, किनकि सामाजिक सञ्जाल त्यो फेसबुकमा हो भने त्यो टाउको हुन्छ नि त, मान्छेको टाउकोमा यसो थिच्ने होइन, आमालाई त्यति थाहा छ क्या, यसो थिच्ने, हरियोमा थिच्यो भने कल जान्छ, रातोमा थिच्यो भने काटिन्छ। मेरी आमाले त्यति जान्नु भएको छ क्या, अरू वृद्ध बाबाहरूले पनि त्यति नै जान्नुभयो होला। अब त्यो भाइबर चलाउन कसरी सक्नुहुन्छ उहाँहरूले होइन?
हो
दसैँको मुखमा छोराछोरीसँग कुरा पनि गर्न नपाउने भयो क्या। अनि यो सरकार योभन्दा बढी तानाशाह, योभन्दा बढी निरङ्कुश हुनसक्छ?
होइन, तर खुल्छ, मलाई विश्वास छ खुल्छ। किनभने
मलाई चाहिँ के लाग्छ भने नि, यो देश तपाईँहरूले नै बिगारे जस्तो लाग्यो क्या। म तपाईँलाई आज त्यही भन्छु भनेर आएको तपाईँहरूले बिगारे हो।
ए तपाईँहरू भने को को हो?
तपाईँहरू को को भन्ने नि, एउटा उमेर समूह छ तपाईँहरूकै जो देश चलाइरहेछ,
ए ठिक भन्नुभयो,
एउटा उमेर समूह छ तपाईँहरूकै जो देश चलाइरहेछ, एउटा उमेर समूह छ तपाईँहरू जो सडकमा जानुहुन्न, यस्तो कुराको विरोध गर्नुहुन्न, अर्को उमेर समूह छ होइन जो देशभरि छ, अनि त्यसले चाहिँ त्यो 4000 भत्ताको नाममा यही पार्टीहरूलाई भोट हालिरहेको छ कि।
ठिक,
तपाईँहरूले बिगारेको देश हो कि।
त्यो ठिकै भन्नुभयो तपाईँले। त्यो चाहिँ राम्रो राम्रो मतलब के भने उदाहरण दिएर भन्नुभयो है। किनभने त्यो 4000 रुपियाँले वास्तवमा बुढाहरूलाई चाहिँ आकर्षित गरेको छ सरकारलाई।
हाम्रो पेटमा लात हानेर, हाम्रो पेटमा लात हानेर सरकार रमाइरहेछ क्या।
त्यही त, त्यो समय
आज दसैँको मुखमा हाम्रो पेटमा त लात हाने नि, हामीसँग आश्रित कतिवटाको परिवारको पेटमा लात हाने भन्नुहोस् त।
मान्यो, हान्यो हान्यो धेरै भयङ्कर भयङ्कर एकदम। हेर्नुहोस् अब अहिले तपाईँको
हामीले त कर तिरिरहेको थियौँ, कर तिर्न नै पर्दैन, सरकारले आफै काट्छ हाम्रो त।
होइन ए
बिचरा कम्पनी दर्ता नहुनेहरूको 4% काट्छ, कम्पनी दर्ता हुनेहरूको 1% काट्छ, त्यसमा फेरि पछि हामीले टिडिएस तिर्नुपर्छ 1%।
त्यो त फेरि म त के नि हिसाब बुझाएर तिर्नु पऱ्यो
त्यही त सरकारलाई हामीले त आधिकारिक तिरिरहेछौँ
हो। ठिक छ, तपाईँहरूको अनलाइनको समस्या तपाईँसँग छ, कम्पनीको समस्या कम्पनीसँग छ, घर धनीको समस्या घर करको बेग्लै छ, बालमा बस्नेको बाल करको बेग्लै समस्या छ।
होइन। तर अब बुढाहरूको मनमा जे आयो होइन, त्यो मतीमा जे आयो, मथिङ्गलमा जे आयो त्यही गरिदिएर बस्ने त। अनि हामी ठुलो ठुलो हेरेर बसिरहने छ।
त्यसै त्यही भएर भाटा लिएर निस्किनुहोस् न भनेको हो, तपाईँहरू मान्नुहुन्न।
अब मरेका नेपालीहरू कोही निस्किँदो रहेछ।
त्यही त, भाटा लिएर निस्किनुहोस् त।
राजालाई थुनेर देखाऊ त भन्थे होइन, ए फेसबुक बन्द गरिदिएर देखाउँदा त कोही नेपाली निस्केन होइन, राजालाई थुनिँदाखेरि कोही निक्लेन।
होइन, अब राजापक्षे, महेन्द्र राजापक्षेलाई श्रीलङ्कामा जसरी लखटे नि, त्यो किसिमको अवस्था सिर्जना हुनु पऱ्यो कि नेपालमा।
छैन, यो हुतियारा नेपालीहरू रहेछन्। कसले राख्थे यो बहादुर नेपाली भनेर, वीर नेपाली भनेर कसले राख्थे नाम हो?
यो पृथ्वीनारायण शाहको टाइमदेखि जति काम गर्दै आयो नि वीर गोर्खाली, त्यो हेर्नु गोर्खाज भन्छ क्या, नेपाली नि भन्दैन अहिले त।
त्यो बिचरा बुद्धि नभएकाहरू कि अर्काले जहाँ गएर मर भनेपछि मर्नेमा रहेछन् होइन, तर के भन्छ नलड्ने रहेछन्।
मर्ने मर्ने होइन, अन्त्यमा मतलब के भने यो अमेरिकाको चाहिँ त्यो सानो टापु छ नि, फकल्यान्ड पनि गोर्खाली लगेर चाहिँ झ्यामकै झ्याम हानेर चाहिँ गोर्खाली नाम कमायो तपाईँको 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, होइन।
फकल्यान्ड
अब सेकेन्ड ग्रेट वर्ल्ड वारमा त तपाईँको यो पुरा जापानलाई लखट्यो उसबाट, के अरे चाइनाबाट, बर्माबाट, चाइनाबाट, मलेसियाबाट।
बर्माबाट चाइना पनि गएर नेपालीहरू,
चाइनामा मतलब के भने ग्रुप त गएको थियो त। अब नेपाली सैनिक त तपाईँको सेकेन्ड ग्रेट वर्ल्ड वारमा बेलायत र चाहिँ अमेरिकालाई साथ दिन, चाइनालाई साथ दिन त तपाईँको नेपालबाट गएको थियो, जुद्ध शमशेरले पठाएकै थियो नि।
नेपाली सैनिकहरू नै
त्यो कति कुन हो त जुद्ध शमशेरको पाला छ।
जुद्ध शमशेरको पाला थियो सेकेन्ड वर्ल्ड वारमा। मेरो काइलो मेरो हजुरबा भयो, अर्को के भन्छ, ए ठाइलो मेरो हजुरबा, काइलो हजुरबा पनि लड्नु भएको थियो कि दोस्रो विश्वयुद्धमा
हो, दोस्रो विश्वयुद्धमा यहाँबाट नेपाली सेना नै गएको थियो। नेपाली सेना दुई किसिमको गयो, एउटा चाहिँ नि भारतमै बसेर चाहिँ नि मतलब के भने ब्रिटिस सेनामा काम गर्ने गोर्खाली सेना गए, अर्को चाहिँ नेपालकै सेना चाहिँ नि नेपाली बटालियन नै गयो बाकाइदा।
गए, अर्को चाहिँ नेपालबाटै।
यहाँबाट चाहिँ नि मतलब के भारत गएर भारत जोइन गयो।
अनि तर यस्तो हुँदा पनि त्यो नागरिक समाज भन्ने होइन, तपाईँको कोही कोही कतैले पनि विरोध जनाएन। हेर्नुहोस् त, आज त यो जनताको आवाज थुन्या हो नि त, सरकारको आलोचना भयो भनेर जनताको मुख थुने होइन सर यो।
होइन अहिले पक्का हो। तर हेर्नुहोस् न, जति पनि बोल्नुपर्ने मान्छे एनजिओ आइएनजिओका छन्, एनजिओ आइएनजिओ जति एमालेको चाहिँ नि भातृ सङ्गठन छ। अब तपाईँ के गर्नुहोस्, एमालेको राज्य छ, काङ्ग्रेसको राज्य छ,
होइन, फेरि काङ्ग्रेस भन्ने पनि यो पार्टी नि, यो देश सकाउने पार्टी, देश बिगार्ने पार्टी चाहिँ त्यो काङ्ग्रेस रहेछ कि सर।
पक्का हो। अहिले त भ्रष्ट भएर कता
हिजो उद्योग धन्दा कल कारखाना बन्द गर्ने पार्टी भन्थे, अलिअलि कता कता सहानुभूति जाग्थ्यो कि जे भए पनि होइन, प्रजातन्त्रको लागि लडेको, प्रजातन्त्रको जननी होइन, देशमा प्रजातन्त्र ल्याउनको लागि लड्या भन्ने लाग्थ्यो कि।
त्यो त विश्वेश्वरले लडाएको त हामीले लडायो हो, होइन? विश्वेश्वरले लडेको हामीले पनि लडायो, तर हामीले छोडिसक्यौँ नि त, विश्वेश्वर मरिसक्यो।
तर आज प्रजातन्त्रको चिरहरण भइरहँदा पनि काङ्ग्रेस ठुलो ठुलो हेरेर बस्छ भने
काङ्ग्रेस पार्टी चाहिँ ठुल्ठुलो हेरेपछि डेमोक्रेट त बोलिरहेको छ त, जस्तो म जस्तो मान्छे पनि, म काङ्ग्रेसभित्र नभए पनि पहिले त काङ्ग्रेसमा काम गरेँ त मैले,
डेमोक्रेसी छ त अब हाम्रो देशमा?
अब राख्नुपर्छ, स्थापित गर्नुपर्छ। डेमोक्रेसी यिनीहरू हरण गर्छन्, हरण गर्छ।
डेमोक्रेसी छ हाम्रो देशमा? डेमोक्रेसी मर्यो सर,
डेमोक्रेसी बढिसकेको छैन।
मर्यो।
डेमोक्रेसी मैले तपाईँले ठिक छ त, तपाईँले प्रश्न गर्दै हुनुहुन्छ, म जवाफ दिँदैछु।
तपाईँले प्रेसर कुकरको सिटी बजाउन सक्नुहुन्न भने डेमोक्रेसी हुन्छ यो देशमा?
विरोध त हामी गरिरहेछौँ नि। डेमोक्रेसी भने त तपाईँको चाहिँ नि विरोध गर्न पाउनु पनि एउटा पार्ट हो कि। त्यसले अब
अब यो मैले प्रसारण गर्न पाउँछु कि पाउँदैन अब त्यो त थाहा छैन।
पाउनुहुन्छ, तपाईँ पाउनुहुन्छ र चिठी चाहिँ नि बजाएको भरमा कसैलाई कारबाही हुँदैन, यो पक्का हो, परिपत्र न हो।
अब उसले परिपत्र जारी गरेको छ कि यो हुकुमी शासन हो, राणा शासन हो
त्यही त राणा शासन। अब त्यो त मतलब के भने पुलिसलाई पैसाको पनि बाटो बताइदिए।
कि ऐन हुनु पर्ला?
अब कुनै कुनै चाहिँ सोझा सिधा चाहिँ नि मतलब के भने गाउँका मान्छे अथवा चाहिँ नि टोलका मान्छेलाई एउटाले उजुर गर्यो भनेर लगेर चाहिँ नि मतलब के भने थुना राख्ने, अलिअलि पैसा दण्ड गर्ने पठाइदिने।
अब मेरो छिमेकी आन्टीको भाले बास्छ बिहान बिहान, म गएर कम्प्लेन गर्न जाउँ त अब
हेर्नुहोस् त, बिहान भाले त बाँच्छ, मेरो ठाउँमा पनि बाँच्छ।
कि अब कम्प्लेन गर्न जाउँ?
अब यो एउटा चाहिँ महत्त्वपूर्ण कुरो तपाईँ प्रश्न गर्नु, मलाई त्यो पनि आयो।
अब गलीमा कुकुर कराउँछ, अब त्यो म गलीको कुकुरको चाहिँ कम्प्लेन गर्न जाउँ?
त्यही त होइन, अब
विवेक भएका मान्छेले चलाएको देश हो त सर यो? ल भन्नुहोस् त, विवेक कहाँ छ भने क्या?
होइन भने होइन, ठिक छ होइन। सबैभन्दा ठुलो कुरो त राति खोक्न नपाउने भन्नु त भएन नि। एउटा कुनै बिमारी छ, नित्य कर्म गर्दा पनि अब एउटा मान्छे बिरामी छ होइन, छातीको रोग छ, दमको रोग छ भने उसले त खोक्छ बिचरा, जति खोक्छ खोकेर खकार निकाल्नुपर्छ।
राति मात्रै होइन, बिहान पनि नित्य कर्म गर्दा पनि
अनि त्यहाँ आएर चाहिँ को डक्टरले चाहिँ खकार निकालिदिन्छ नखोके, अनि त्यसले खोक्दा चाहिँ मतलब के भने छिमेकीले डिस्टर्ब हुन्छ भनेर चाहिँ छिमेकीले उजुर गर्यो भने त्यसलाई लगेर कारवाही गर्ने।
3 लाख तिराउनु
अनि ल बताउनुहोस् त, यस्तो पनि कानुन हुन्छ कहीँ?
के साँचो हो त यो? हुन त देउवाले भन्थे कम्युनिस्टहरू आयो भने रुन पनि पाइँदैन भन्थे, अब रुन होइन खोक्न पनि पाइएन क्या, ठुलो स्वरले खोक्न।
देउवाले किनभने देउवा त मिलेका छन् नि कम्युनिस्टसँग।
तिनी पनि कम्युनिस्टै होइन त अहिले, तिनी पनि त भाइ कम्युनिस्टै हुन्,
को कम्युनिस्ट हो अहिले त? होइन, त्यो दाजु कम्युनिस्ट
भाइ कम्युनिस्ट अहिले टाङमुनि छिरेपछि भाइ कम्युनिस्ट होइन भने
होइन, भाइ कम्युनिस्ट भयो नि। उमेरको हिसाबले केपी भन्दा दाई भयो भने दाई कङ्ग्रेस।
चुनावमा जनमत जोगाउन सकिन्छ कि भनेर यो गरे होला होइन, सामाजिक सञ्जाल बन्द गरेर हाम्रो भोट जोगिन्छ भनेर सम्भव छ?
होइन, यो बन्द गर्न सक्दैन, यो बन्द हुँदैन मान्नुहोस् न। आज एक दिन बन्द भएर त बडो आक्रोशित हुनुभएको छ।
गरिसके तपाईँ हुँदैन भन्नुहुन्छ।
ए बाबा गरेँ त मैले बिहानदेखि म पनि मतलब के भने अहिले
अब कतिवटा तपाईँको आइएसपीहरूले गरिसके, ब्लक गरिसके बिचरा, उनीहरू त सरकारको निर्देशन मान्न तयार छन्, बाध्य छन् होइन, गर्नुपर्छ, गरिसके।
हो हो हो
सुरुमा त म सरकारकै पक्षमा थिएँ क्या, के थियो भने दर्ता गर्न आउनुपर्छ भन्ने पक्षमा थिएँ।
भनेपछि मतलब कर तिर्नुपर्छ,
तर यिनीहरू चाहिँ के भने कर कार्यालयमा, ठुला करदाता कार्यालयमा तपाईँको यो मेटा होइन, अल्फा यिनीहरू आएर त तिरिरहेको रहेछन्, गुगल पनि आएर तिरिरहेको रहेछ।
त्यही त
अब यो त सूचीकरणमा पो आऊ भनेर रहेछ। त्यो सूचीकरण फेरि के अनुसार भनेको निर्देशिका अनुसार, निर्देशिका के अनुसार भनेको 63को चाहिँ तपाईँको विद्युतीय कारोबार ऐन अनुसार।
हो। त्यस कारण ऐन लिएर आएर गर भन्ने हाम्रो आग्रह हुन्छ यसमा। र तपाईँको चाहिँ फेरि परिपत्र या निर्देशिकाको आधारलाई मानेर कानुन बन्दैन, कानुन बन्न सक्दैन।
कहिले त्यही परिपत्रको आधारमा नागरिकता बाँडिदिने, कहिले त्यही परिपत्रको आधारमा सामाजिक सञ्जाल बन्द गरिदिने, कहिले गिरिबन्धु बेच्नको लागि निर्देशिका चेन्ज गर्ने, नियमावली चेन्ज गर्ने।
उनीहरूलाई मतलब त्यही ठिक हो, त्यही भएर त अप्ठ्यारो परिरहेछ नि। तपाईँले बोल्न पाउनु भएको छ, मैले बोलेको छु। अहिले त कोर्टमा कति चाहिँ मुद्दा परिरहेको छ।
यिनीहरूलाई के मतलब छ? कोर्टै यिनीहरूको, देशै यिनीहरूको, सबै यिनीहरूको नि,
अनि देशै यिनीहरू, कोर्टै यिनीहरूको, न्यायाधीश यिनीहरूको, यिनीहरूले भर्ना गर्ने हो।
सबै यिनीहरूको नि।
सधैँ मान्छे हामी जस्ता कता छौँ कता छौँ हेर्नुहोस्।
अब हामीसँग त विकल्प भने अब 40 कटेपछि रमाउला भन्ने थियो एउटा गीत होइन, अब 40 कटेपछि उयो विदेशतिर जाने, खाडीमा रमाउने हो।
40 कटेपछि हो। अब त्यहाँ पनि मतलब के हो भने तपाईँहरूलाई चाहिँ नि भोलि के अरे छनौट गरेर चाहिँ पठाउनु थाल्यो भने यति लाख रुपियाँ दिन्छौ भने तिमीलाई स्वीकृति दिन्छु, भिजा।
अहिले पनि त्यही त हो नि, यति पैसाले दियो।
अँ
अस्ति हाल्नु भएको छ एकजनाले ब्लग, 11 बजे फ्लाइट छ, 11:15 कतिमा फ्लाइट छ, 11 बजेसम्म अध्यागमनमा ल्याङल्याङ गरेको गरे।
अँ अँ
केही सिप नलागे पछाडि उहाँले भिडियो बनाएर ल तपाईँले यस्तो गर्नुभयो, म भिडियो बनाएर यो गरिदिन्छु भनेपछि थुर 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 भएर तपाईँ चाहिँ जानुहोस् हजुर भनेर उसलाई मात्रै पठाइदियो।
ए
अब बिचरा ऊ पनि के गर्नु, अब आफ्नो फ्लाइट छुट्न लागेको छ, बरु म चाहिँ जान्छु अरूको बोल्दिनँ भनेर गएर विदेशमा गएपछि हाल्दैछन्।
त्यही त अहिले त्यही छ। अब जाने बित्तिकै चाहिँ पैसा चाहिन्छ भन्ने कुरा उनीहरूलाई पैसा दिनले पनि दिइराखेको छ, लिनले पनि लिइराखेको छ। हेर्नुहोस्, यो सबै आम रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ हेर्नुहोस् है। यस कारण अब त्यसको लागि हामीले धेरै बोल्यौँ,
आम रूपमा परिवर्तन गर्नको लागि यी मानिसहरू रहन्जेल छ नि, मैले अघि भने नि त्यो यस्ता खालका नियम बनाउने मानिसहरू सत्तामा बसुन्जेल छ, अनि यस्ता खालको नियम बनाउने मानिसहरूको चाहिँ समर्थन गर्नेहरू रहन्जेल छ, अनि त्यो 4000को आशमा चाहिँ सधैँभरि भोट हालुन्जेलसम्म रहनेहरूले चाहिँ होइन परिवर्तन गर्न दिँदैनन् कि।
रहँदैन। त्यसैले मैले बाह्र सक्दैनन्। ठिक ठिक ठिक। अनि तपाईँको कुरामा म सहमत भएँ र जनताले एक दिन चाहिँ तपाईँको लाठो भाटा लिएर निस्किनुपर्छ र यिनका चाहिँ मतलब के हो भने यो कर्तुतलाई चाहिँ नि सडकमा पिछ्याउनुपर्छ, देखाउनुपर्छ। त्यो कहिले आउँछ त्यही पर्खिरहेको छु म त। अब म आफै फेरि भाटा लिएर जान सक्दिनँ,
होइन, सूचीकरणको पनि एउटा ऊ हुन्छ नि त, सूचीकरणमा के गर्ने हो, डेटा प्राइभेसीको के के कुरा हो, कति हाम्रो देशभित्र डेटा राख्न पाउने हो, कति बाहिर लान पाउने हो, कति खालको इन्फर्मेसनहरू चाहिँ उनीहरूले लिन पाउने हो, कति खालको गोप्य इन्फर्मेसनहरू चाहिँ यो सामाजिक सञ्जालहरूले लिन नपाउने हो, यो विषयमा काहीँ कतै निर्देशिका बोल्छ?
बोल्दैन बोल्दैन।
बोल्दैन क्या। उनीहरूलाई के छ भने कसैले गाली गर्छ सरकारलाई भने त्यसलाई चाहिँ कर्याप झ्याप पारेर लाठो लाउने मात्रै हो उनीहरूको।
यहाँ भएको डाटा त तपाईँ सुन्नु, सरकार आफैले राष्ट्रिय परिचय पत्र मार्फत सबै चाहिँ इन्फर्मेसन त विदेशीलाई दिइसकेको छैन कि दिएको छैन? फ्रेन्च कम्पनीले अहिले ह्यान्डल गर्छ तपाईँको राष्ट्रिय परिचय पत्र। त्यो राष्ट्रिय परिचय पत्रको सबै त्यसमा सबै डिटेल छ, तपाईँको बाउको नाउँ के हो, आमाको नाउँ के हो, तपाईँको चाहिँ मतलब के भने एजुकेसन के हो, श्रीमती को हो, सारा डिटेल छ त्यसमा। हेर्नुहोस्, त्यहाँ के अरे मोबाइल नम्बर के हो, चलाउने के हो, त त्यो कुरो चाहिँ तपाईँको चाहिँ त अहिले पनि विदेशमा छ।
त्यो त मैले माने। अझ म त त्यसलाई के भन्छु भने जेनरल इन्फर्मेसन भन्छु कि त्यसलाई। त्योभन्दा खतरनाक इन्फर्मेसन त गुगल र तपाईँको मेटाले कलेक्सन गरेर हुन्छ। कस्तो इन्फर्मेसन थाहा छ?
हो, थाहा छ।
तपाईँले कुन औषधि खानुहुन्छ, तपाईँले के के बोल्नुहुन्छ पनि त्यो किन्छ।
हो,
यदि उनीहरूले चाह्यो भने अनअफिसियली अहिले बोलिरहेको कुराहरू गुगलले मेरो एन्ड्रोइड फोन मार्फत सुन्न सक्छ।
सुन्छ
त्यो हामीहरू यहाँको खिची भिडियो उसले खिच्छ, हामीलाई थाहा नदिकन खिच्न सक्छ।
कहाँ ऊ त्यो खिच्न सक्छ। फेरि तपाईँको चाहिँ टाइम टु टाइम उसले चाहिँ मतलब त्यो रिमाइन्डर पनि गराउँछ, ए तैँले फलाना बेला यतो बोलेको थिइस् है भने मकहाँ त्यस्तो आउँछ है।
अनि तपाईँ कति गते कति ठाउँमा कुन ठाउँमा जानुभएको थियो है, ती सबै कुराहरू यस्तो गम्भीर डिटेल्सहरू उनीहरूले कलेक्सन गरिरहेको हुन्छ।
त्यसको सबै इन्फर्मेसन त्यही त
अनि डेटा प्राइभेसीको बारेमा कति बोलेको छ निर्देशिकाले? उनीहरूलाई केवल चासो छ सरकारको विरोध गर्नेहरूलाई चाहिँ कर्याप झ्याप पार्ने र त्यसलाई लाठो लाउने चासो मात्रै छ क्या, नागरिकको चासो त होइन यो।
हो। नागरिकको कहाँ चासो हुन्छ? नागरिकले त आवश्यकतै छैन। नागरिकलाई त बिहान बेलुकाको भात र चाहिँ तपाईँको सुरक्षा चाहियो होइन।
त्यो एउटा के घडी रे यहाँ नेपालमा तपाईँको के भन्छ, एकचोटि राजा ज्ञानेन्द्र भएको बेला खोल्न खोजेको थिएँ, अनि के अरे होइन के अरे राजा वीरेन्द्रको टाइममा खोल्न खोजेको थिएँ, पछि ज्ञानेन्द्रले यति सेयर माग्यो भने कसको होइन रोलेक्स होइन अर्को एउटा ओमेगा घडी, त्यो ओमेगा घडीको बारेमा एउटा इन्टरभ्यू लिँदै थिएँ।
रोलेक्स, ओमेगा, ओमेगा
अनि मैले यो फेसबुक चलाउँदै गएको त मेरो फेसबुकमा त ओमेगा घडीको एड आउँछ भने,
ए कताबाट ल
जबकि मैले जिन्दगीमा कहिले घडीको सर्चै गर्दिनँ, म घडीको त्यति सोखिन होइन।
ओमेगा भन्ने बित्तिकै त्यो
ओमेगा भन्ने बित्तिकै कसरी आयो थाहा छैन, किनभने यिनीहरूले हाम्रो अडियो पनि सुनिरहेको हुन्छ है।
अनि त्यस्तो गम्भीर डाटा प्राइभेसीको बारेमा चाहिँ यिनीहरूको मथिङ्गलमा आउँदैन।
हो,
अनि गिदीमा होइन त्यो लिदी भएका मान्छेहरूले चलाएको देशमा के चाहिँ हुन्छ सर, के चाहिँ गर्ने होइन? हामी त अब बरु लास पनि नफर्कियोस् यो देशमा भन्ने जस्तो लाग्यो। काहीँ कुनै देशको भिसा कसैले लगाइदिएदेखि मेरो लास पनि यो देशमा नफर्कियोस् जस्तो लाग्छ कि।
कस्तो फ्रस्ट्रेसन हो है मान्छेमा, कस्तो कस्तो उदासीनता हेर्नुहोस् त बाबा।
फ्रस्ट्रेसन हुँदैन। हामीले दुनियाँ छोडेर आयौँ, अस्ट्रेलिया छोडेर आयौँ, अमेरिका छोडेर आयौँ, यहाँ केही गर्न सकिन्छ कि भनेर मान्छेहरूलाई अवेर गरायौँ।
हो
15 वर्ष यो फिल्डमा काम गऱ्यौँ, केही सांसदहरू उत्पादित भए तीबाट, केहीले राम्रै गरे, केहीले के गरे होइन, तर भ्रष्टहरूलाई हामीले अवेर गर्दै आएको थियौँ। हाम्रो त्यो एउटा सक्सेस हो कि जस्तो लाग्थ्यो कि सर, किनभने दुनियाँलाई हामीले अवेर बनायौँ, धेरै भाइहरू यो ठाउँमा आउनुभयो
हो, अनि डेफिनेटली तपाईँले गरेको होइन, तपाईँले गरेको सेवा चाहिँ नि अतुलनीय छ र तपाईँले चाहिँ जति काम गर्नुभयो यो समयभित्र तपाईँको फलोवर्स पनि राम्रा छन्, तपाईँको चाहिँ नि मतलब के भने च्यानल पनि राम्रो चलेको छ, त्यसबाट धेरै इन्फर्मेसनहरू चाहिँ जनताले पाएका छन्। मैले तपाईँको चाहिँ नि मतलब के भने आजभन्दा 4 वर्ष अगाडि नै एउटा मान्छेले मलाई अमेरिकाबाट फोन गरेर ल्या, ए यो पिएमपीको चाहिँ क्यामेरा सिस्टम बडो राम्रो छ है भरतजी, त्यसको क्यामेराको चाहिँ नि सिस्टमले तपाईँको चाहिँ राम्रो किसिमको चाहिँ नि पर्फर्मेन्स हेर्ने मौका पाएँ भने मैले त्यो तपाईँलाई नि भनेँ है।
भन्नुभयो।
यस्तो त आखिर त जाँदो रहेछ नि त, इन्फर्मेसन जान्छ, त्यो मतलब पाइरहेको छ, हामीले पनि त्यसको फिडब्याक पाइरहेका छौँ होइन। त्यस कारण तपाईँले राम्रो काम गर्नुभएको कुरो त फिडब्याक त आउँदो रहेछ भन्ने कुरो तपाईँले बुझ्नुहोस् न।
तर सरकारलाई हामी घाँडो भयो नि त। अब सरकार के चाहन्छ भने, अब सरकार चाहन्छ कि यो क्यामेरा बेचेर अब हामी फेरि विदेशै भास्यौँ भन्ने चाहन्छ।
त ठिक छ, सरकार भोलि अब सरकार के चाहन्छ भने तपाईँको आफ्नो तानाशाही प्रवृत्तिलाई चाहिँ नि स्थापित गर्न चाहन्छ। तपाईँहरू त्यसको विरुद्धमा हुनुहुन्छ, म त्यसको विरोधमा छु। हामीलाई जसरी हुन्छ साफ गराएर तपाईँहरूलाई चाहिँ विस्थापित गरिन्छ, तर हामीले त्यो गर्नु हुँदैन, लड्दै जानुपर्छ, भिड्दै जानुपर्छ होइन। हामीले आफ्नो आफ्नो कुरालाई स्थापित गर्दै जानुपर्छ। जस्तो म आज तपाईँ मभन्दा आधा एउटा भनौँ न उमेरको मान्छे, मभन्दा आधा अझ कम, त म त तपाईँको अहिले चाहिँ हतोत्साहित भएको छैन, अझ घबराएको छैन, कुनै किसिमको त्यस्तो भए फ्रस्ट्रेसन मनमा आएको छैन। मर्छु भने नि यही देशमा मर्छु, गर्छु भने यही देशमा गर्छु, यिनीहरूसँग नदबिकन चाहिँ कुरा गर्छु भनेर तपाईँले मतलब के भने कुनै पनि क्वेसन रेज गरेको क्वेसनलाई मैले जवाब दिइरहेको छु होइन। म आफ्नो चाहिँ नि मतलब जीवनलाई नि मतलब के पर्वाह नगरिकन, आफ्नो सेक्युरिटीलाई सुरक्षालाई पर्वाह नगरी तपाईँसँग बोलिरहेको छु।
तर यिनीहरूले होइन, त्यसलाई त हामीले रेस्पेक्टै गरेका छौँ, तर यिनीहरूले हामीलाई प्रतिपक्ष सोचे क्या, किनभने प्रतिपक्षीहरू त मरेका स्याल भए हेर्नुहोस्।
त्यो पनि मेरो ठुलो लगानी हो नि देशलाई, देशप्रति। प्रतिपक्षले यिनीहरू खरिद गरेका भए,
खोइ कहाँ कहाँ गयो त प्रतिपक्ष? कहीँ सडकमा उत्रेका छन् त?
यिनीहरूले
कहीँ विरोध गरेका छन् प्रतिपक्ष? अब प्रतिपक्ष के भने यो निर्देशिका ल्याउने नै माओवादी हो, माओवादीको सरकार हो होइन, त्यसमा समर्थन गर्ने यही रासोपा हो, यही राप्रपा हो, को को हो होइन।
हो हो हो
अनि यिनीहरूलाई के भन्ने, कसरी भन्ने?
हो।
अनि यिनीहरूले हामीलाई प्रतिपक्ष सोचेका छन्।
त्यस कारणले वर्तमानको कुनै पनि तपाईँको चाहिँ राजनीतिक पार्टीहरू देशको जनताको तपाईँको मेरो हितमा छैन, प्रश्न ल
दिउँसै रात कसरी पार्दो रहेछन् हेर्नुहोस् त।
हो। म
त्यहाँ चाइनामा गएर के भने यिनीहरूले भन्दाखेरि सीसँग हामीले स्ट्रङ अब्जेक्सन राख्यौँ भने होइन, अनि नेपालको राजदूतावासले पनि विज्ञप्ति जारी गर्यो, ओहो कति राम्रो काम गर्यो, मेरो के प्रधानमन्त्रीलाई धन्यवाद भनेर केपी ओलीलाई एकचोटि धन्यवाद पनि दियौँ।
पछि त एआईबाट बनाएको रहेछ होइन।
कहाँ एआईबाट बनाएको? नरेन्द्र मोदीले लिपुलेख कालापानी तपाईँको मानसरोवर बारे बोलेको भिडियो आयो, त्यसलाई चाइनाको सरकारले पनि एक्नोलेज गर्यो विज्ञप्ति मार्फत।
हो,
तर मेरो प्रधानमन्त्रीले बोलेको कुरा चाइनाले एक्नोलेज गरेन। त्यति मात्रै होइन कि मेरो प्रधानमन्त्रीले बोलेको त्यहाँ भिडियो अरू आयो, तर लिपुलेखको मार्ग हुँदै जुन व्यापार सम्झौता चीन र भारतले गरेको छ त्यसमा हाम्रो स्ट्रङ अब्जेक्सन छ भनेको भिडियो कहीँ कतै आएन।
आएन। उनीहरूले किन आउँछ र यहाँ गरे पनि एआईले गरेको कुरा होइन भनेर भनिसक्यो, चाइनिजले भनिसक्यो, हाम्रो तर्फको होइन, एआईले चाहिँ बनाएको नेपालको तर्फको हो। यहाँ त कुरो के छ भने एमालेको पनि साइबर सेना काफी छ नि, उहाँ बोल्न पाएको छैन, यहाँ प्रचार गरिदिइसक्यो, दिउँसै रात पार्छ।
दिउँसै रात पार्ने रहेछ।
अब हेर्नुहोस्, आज साँच्ची भन्नु भने यो एउटा स्ट्रङ पब्लिक भएको भए यसपालिको चाहिँ केपी शर्माको ओली पूर्ण रूपमा असफल मतलब यात्रा हो, भ्रमण हो, र त्यसले आज खर्च गरेको अर्थ मन्त्रालयको पैसा उसले पकेटबाट तिर्नुपर्छ, मेरो भनाइ।
अनि यही कुरा हामीले समात्न थाल्यौँ, यो कुरा हामीले समात्न थाल्यौँ नि त। तपाईँले भन्नुहुन्थ्यो नि हिमालयन एयरलाइन्स, हिमालयन एयरलाइन्स भन्नुहुन्थ्यो। अहिले नेपाल एयरलाइन्सको सबै इन्जिन चाहिँ सी चेक गर्नुपर्ने भयो अरे। हिमालयन एयरलाइन्स बोकेर शानले गएका छन्। त्यो तपाईँको चार्टर गर्ने पैसा त मेरो देशले पाउँथ्यो नि त।
त्यो मालिक को हो त मलाई थाहा छ कि छैन?
मलाई थाहा छैन को हो, म चिन्दिनँ पनि
चिन्नुहुन्न है,
होला, कुनै बिचौलिया, कुनै व्यापारी।
राम्रो बिचौलिया नि।
एमालेको चाहिँ मतलब फाइनान्सर खै के गर्ने?
कोही बोलेको छ नि त, कसैले कसैले बोलेको छ नि त? राष्ट्रिय ध्वजा वाहक चाहिँ प्लेन ग्राउन्डेड हुने अनि एउटा प्राइभेट कम्पनीको प्लेन लिएर जाने देशको प्रधानमन्त्रीले कोही बोल्छन्? कस्तो मरेका मान्छेहरूको देश भयो सर, मृतहरूको देश भयो क्या।
त्यही त, ल भन्नुहोस् त, त्यत्रो मान्छे फेरि किन लानु पऱ्यो?
अनि त्यहाँ हुँडारहरूको राज हुने भएन।
आवश्यकतै थिएन। आखिर 6 जना 7 जना सिवा चाहिँ कुनै पार्टीमा लानु पाएन।
भोज खान लग्यो नि, उता नि भोज खान पाउने, यहाँको भत्ता नि पाइयो त,
कहाँ त्यो भोजमा नि 6-7 जना मात्रै मतलब एलाउ गर्यो त्यहाँ भोजमा पनि।
अनि देशको भत्ता त पायो नि त।
देशको भत्ता पायो, लुगा खर्च पायो, प्लेनमा बस्ने पायो, उहाँ भत्ता पायो दैनिक। त्यसैले मैले तपाईँलाई योभन्दा अगाडि तपाईँलाई मैले भनेको थिएँ नि, मेरो एउटै माग के छ भने अर्थ मन्त्रालयले के कति खर्च भएको हो यसपालिको चाहिँ टुर चाइना भ्रमण साङ्घाई र चाहिँ मतलब बेजिङ पुग्दा त्यसको चाहिँ हिसाब चाहियो।
मुर्दाहरूको सहरमा हुँडारहरूको राज हुन्छ भन्ने यही रहेछ क्या।
अनेस्टली दिनुपर्छ उहाँहरूले हामीलाई हिसाब
हिसाब किताब दिनुपर्छ।
दिनु परेन। कति एयरलाइन्समा खर्च भयो, कति चाहिँ मतलब पकेट मनीमा दियो, कति होटलमा तिरियो, र टोटल चाहिँ मतलब के भने यसपालिको चाइना भ्रमणको चाहिँ केपी ओलीको चाहिँ खर्च पारदर्शी गरिदिनु र कमसेकम त्यतिबाट चित्त बुझाउँछौँ हामीले तिरेको रकम कति खर्च हुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ जनतालाई, अनि जनता उठ्छ भोलि।
हामीले त हिम्मत गरौँला कि नगरौँला, तर मलाई चाहिँ के लाग्छ भने यसले ठुलो विद्रोह जन्माउँछ क्या।
विद्रोह त आइसक्यो नि।
क्यामेरा बोक्नेहरूले हतियार पनि बोक्छन् जस्तो लाग्छ क्या मलाई।
म त भन्छु भाटो मात्रै बोकिदिनुहोस्, भाटो मात्रै बोकिदिनुहोस्, हतियार नबोक्नुहोस्।
प्रचण्डले त्यो 40 कटेको उमेरमा किन हतियार समाते भन्ने कुरा अहिले आएर झलझली सम्झिन थालेछ कि।
उनी त अहिले पनि सामान तयार छन्, थाहा छ?
तिनको त अब सत्ता नहुने भएपछि समातिहाल्छ नि।
जहिले पनि समात्छन् उनी।
तिनी पनि अर्को फेरि केपी ओली हुन् नि,
अर्को केपी भन्दा अझ डेन्जर,
अझ डेन्जर तिनी पनि।
केपी त तानाशाही भएर बस्छन् मात्र, यिनी त डबल रोल गर्छ, यता तानाशाही पनि बन्छन्, उतापट्टि विद्रोही पनि बन्छन्, उता मान्छे फकाउँछन् पनि
अझै जनयुद्धभन्दा खतरनाक विद्रोह गर्ने रे भन्दै थियो हिजो कि अस्ति हो।
हो भन्दैछन्।
यिनीहरूलाई त कसरी तगाउँछन् होला है नेपाली जनताले।
नेपाली जनता कस्तो नबुझ्यो भने अझ किन यो पेरिस डाँडामा गएर चाहिँ मतलब भाटे कारबाही गर्दैन त्यस्तालाई?
मुठीभर झोलेर आउन्जेलसम्म यस्तै